Hello everyone, welcome back to my YouTube channel. आज पनि तपाईहरुमा एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नछुटाउनु होला। र आज चाहिँ हामी केटाहरू मिलेर उता खोल्सातिर लाखुटोहरू पाउँछ कि, लाखुटो टिमुरहरू पाउँछ कि भनेर जान लागेको। तर नर्सरीमा चाहिँ पुरै ढलानभन्दा मुनतिरबाट सबै बाटो बिग्रिएको छ पहिरोले। त्यही भएर पहिरोहरू छिचोल्दै छिचोल्दै जान चाहिँ गयौँ। हेर्नुहोस्, यहाँ नर्सरीमा हाम्रो पहिला कति राम्रो ढलान थियो, ढलान बाटो थियो। माथिबाट पुरै पहिरो खसेर यस्तो बिग्रिएको छ बाटो चाहिँ। यस्तो खत्तम भएको छ है बाटो चाहिँ। तलतिरबाट यस्तो टान परेको छ। यहाँ त गाडी त के, मान्छे हिँड्न नै मुस्किल छ है यसमा चाहिँ। हामी चाहिँ खल्टामा आइपुग्यौँ। यो खल्टामा नि पहिरो गएको छ। यो बाटो चाहिँ यस्तो छ, पुरा गम्बुट लगाएको नि पुरै गम्बुटहरू पुरै गारिन्छ माटोमा। चप्पल लगाएर आउने भने यो माटोभित्र चाहिँ चप्पल हराउने डर छ है। त्यही भएर यहाँ अलिकति विचार गरेर हिँड्नु होला यो बाटोमा चाहिँ। यो अब हामी जाने भनेको चाहिँ योभन्दा उतापट्टि खल्टामा हो। हातखुट्टेको डिलको चौताराभन्दा उतापट्टि हो जाने। यो यहाँ पनि निकै ठुलै गएको छ यसमा पनि पहिरो चाहिँ। यहाँबाटै तलतिर हेर्नुहोस्, पहिरो यस्तो गएको छ। योभन्दा डेन्जर चाहिँ उतैपट्टि त्यो ढलानको पहिरो छ। यो चाहिँ अन्तरे छरा हो, हाम्रो गाउँतिरको साथीहरू सबैलाई थाहा छ। हामी चाहिँ हातखुट्टेको डिलको चौतारा अनि काटेर यतापट्टिको खोलामा आइपुग्यौँ। यो खोलामा नि बाटो बिगारेको छ खोलाले। यस्तो खत्तम भएको छ यहाँ चाहिँ। अब हामी बिस्तारै अहिले चाहिँ हामी लाखुटो खोज्ने जङ्गलमा आइपुग्यौँ। यो खोल्सातिर पुवाले पोली र सालाले पुवा पन्साउँदैछन्। यहाँ लाखुटो भेटेँ मैले, लाखुटो भाँच्नु पर्यो। आहा, क्या मजाको हुन्छ कि लाखुटो चाहिँ। निहुरो चाहिँ हातैमा हराउँछ गरे, लाखुटो चाहिँ एक हात जस्तो हुन्छ कि एउटै लाखुटो। त्यही भएर एकदम पर्छ लाखुटो चाहिँ। सालाले मलाई लाखुटो भाँचेर दिँदैछन्, आफूले भाँच्दै भाँच्दैनन्, भाँच्दै मलाई दिँदै गर्छन् सालाले। यतातिर नि राम्रै पलाएको रहेछ यो झाङतिर। लाखुटोको बुटा नदेखिने रहेछ यो झाङमा चाहिँ। अनि जब झाङहरू छिचल्दै गयो तल्लोपट्टि त्यो बनमाराको झाङको जरातिर पलाएको हुने रहेछ। जे होस्, यो झाङमा चाहिँ मजाले लाखुटो टिपेँ मैले। पुवाले नि पोलो, लाखुटो नि पाएँ यो झाङमा चाहिँ। जे होस्, गाउँतिर बसेको मजा चाहिँ यही हो कि कहिले टुसा खोज्नु जाने, कहिले लाखुटो खोज्नु जाने, रमाइलै हुन्छ। जे होस्, गाउँतिरको जिन्दगी नै। पैसा हुन्न र पो, पैसा चाहिन्छ जे गर्दा नि। अब यत्तिकै डुलेर घुमेर लाखुटो र टुसा टिपेर तरकारी खाएर मात्र जिन्दगीमा पुग्ने भए चाहिँ के हुन्न थियो होला र, होइन? किन जानु पर्थ्यो होला र अर्कोको देशमा गुलामी बन्नलाई, होइन र? अब आफ्नै देशमा रोजगार पाइन्थ्यो भने, होइन, यसो जबसब गऱ्यो, होइन, अनि टक्क बेलुका फर्केर आफ्नै घरमा आएर बस्दाखेरि कति आनन्द हुन्थ्यो। अर्कोको ठाउँमा गयो, कति कचकच सुन्न पर्छ, कति राम्रो गर्छु भन्दा नि राम्रो बन्न सकिन्न। यतातिर सालाले लाखुटोको झाङतिर जाने बाटो पन्साउँदैछन्। बिचरा सालाले काम गरेको गरे गर्छन्, मसँग जाँदाखेरि चाहिँ सालाले दुःख पाउँछन्। यसो बाटो पन्साउने, के के पाए नि टिप्दै दिँदै गर्छन्, आफूले राउनन्। कहाँ सजिलो छ त नि लाखुटो टिप्नु जाने, यस्तो कोप्चार कोप्चारमा छिर्नुपर्छ। कति सिस्नु पुवाले पोल्छ, कति जुवाले टोक्छ। जे होस्, जति बुवाले बोले नि लाखुटो पाउँदा चाहिँ केही नसोचिने रहेछ, रमाइलो लाग्ने रहेछ कि रङ्ग लाग्ने। त्यही भएर रमाइलो छ गाउँले जीवन भन्न पर्यो। लाखुटो नि लगभग सकियो। हामी टिमुरको रुखको बुट्टामा आइपुग्यौँ। अब टिमुर नि टिप्नु लाग्छन् तिनले, मैले नि टिप्नुपर्छ। अब यति त्यो हामी टिपेर लैजाने भनेको। अब यसरी हामीले एकछिन टिमुर टिप्यौँ। टिमुर टिपे पछाडि पानी पर्न थाल्यो। पानी पर्न थाले पछाडि हामी घरतिर फर्क्यौँ। सुरुमा भिडियो राम्रोसँग खिच्न पाएको थिएन, झन् आउने बेला झन् पानी परे पछाडि झन् खिच्नै पाएन। त्यही भएर भिडियो राम्रो भएन। भिडियो राम्रो नभए पनि जसले सुरुदेखि अन्तसम्म हेरिदिनु भयो उहाँहरूलाई चाहिँ thank you for watching. See you next video.